ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सभागेभ्यो नमः।
ॐ नमो नमः सर्वेभ्यो सभागिभ्यो नमः। मम नाम दृष्टि गौतम।
म नाम दृष्टि गौतम। आज हामी राम नवमीको बारेमा सानो चर्चा गर्न चाहँदैछौँ।
राम नवमी सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व हो। यो पर्व चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि मनाउने गरिन्छ। प्रख्यात ग्रन्थ रामायण लगायत इतिहास पुराण अनुसार यो दिनलाई भगवान श्री रामचन्द्रको जन्मदिनका रूप लिइन्छ। यो पर्व वसन्तिक नवरात्रभित्रै आउने भएकाले यस दिन भगवान श्री रामको साथै आद्य शक्ति जगजननी दुर्गा भवानीको पनि पूजा हुन्छ। त्रेतायुगमा चैत्र शुक्ल नवमीका दिन अयोध्यामा जन्मनुभएको श्री रामले दानवीय प्रवृत्तिका रावणको संहार गरी राम राज्य स्थापना गर्नुभएको सम्झनामा यो पर्व मनाइन्छ।
त्रेतायुगमा चैत्र शुक्ल पक्षको नवमी तिथिमा भगवान विष्णुले नरयोनिमा राजा दशरथ र रानी कौशल्याका पुत्रको रूपमा जन्म लिएर आफ्नो सातौं अवतार श्रीरामको रूप धारण गर्नुभएको थियो। त्रेतायुगको त्यो रघुकुल धन्य छ जसले साक्षात पूर्ण ब्रह्म परमात्मा श्रीहरिलाई कुलभूषणका रूपमा अवतरित गरिएको थियो। श्रीराम अवतारमा भगवानले सदैव मर्यादा पुरुषका रूपमा एक सदाचारी आदर्श चरित्रलाई स्थापित गर्नुभयो। भगवानको आदर्श लीला चरित्र अध्ययन, श्रवण, स्मरण र चिन्तन मनन गर्नेले मानव हृदयमा पवित्र भावधारा उत्पन्न हुन्छन् र चञ्चल मानव राम शक्तिमा लीन हुन पुग्छ। हजुरहरू सम्पूर्णलाई राम नवमीको शुभकामना। ओम नमो नमः।
ओम नमो नमः।